हुन्छ प्रिय मित्रहरू, आज फेरि पनि हामी सेम लोकेसन सेम ठाउँ एकान्त होटलमा आएको छौँ। विशेष गरेर आज शनिबारको दिन, विश्राम छुट्टीको दिन। अब प्राय म चाहिँ हामी श्रीमान श्रीमती चाहिँ निस्किने नै गर्थ्यौँ। अब छोरा आफ्नो धुनमा हुन्थ्यो त्यति बेला, अनि अहिले चाहिँ साथैमा हुन्छ मेरो हाकु, मेरो प्याउले छोरो, अनि अहिले चाहिँ साथैमा छ। अनि आज शनिबार विश्रामको दिन मनाउने क्रममा चाहिँ यो ठाउँमा आएको छौँ। खोइ, don't you say hi and hello? हो? अब यो चाहिँ मित्रहरू, हामी चाहिँ अब मेरो मतलबहरू त तपाईँहरूले त बुझिसक्नु भएको छ। अब दिनचर्याहरू, जीवनयापनहरू देखाउने अब प्राय गरेको छु मैले, होइन। अनि जिन्दगीमा विविध कुराहरू, विभिन्न कुराहरू जीवनयापन गर्ने क्रममा विभिन्न कुराहरू आइपर्छन्, तर ती कुराहरू चाहिँ सामान्य मानेर चाहिँ अगाडि बढ्नु नै जीवन हो। म तपाईँहरूलाई भनिरहेको छु। मैले तपाईँहरूलाई भनेको लाग्छ दुःख पीडा परेको छ मात्र आफैलाई, तर परेको हुन्छ सबैलाई। दुःख पीडाहरू मनमा हुन्छन्, तर त्यो बाहिर रहेर चाहिँ जिउन सक्नुपर्छ। दुःख पीडा हुन्छ मान्छेको जीवनमा, मलाई पनि दुःख छ। भर्खर दुःख मैले भोगेँ, तपाईँहरूले थाहा पाउनुभयो, मैले अपडेट गराइरहेको छु। दुःखहरू जीवनमा आउँछ, तर जाने पनि हुन्छ, त्यतिकै बस्नु हुँदैन। त्यो कुराहरूमा चाहिँ हामीले ती कुराहरूप्रति चाहिँ सामना गर्नु सक्नुपर्छ। अनि प्रायः जसो म त्यही कारणले यसरी परिवारको साथमा निस्कने गर्छु। र तपाईँहरूलाई भनौँ, अब पहिला चाहिँ छोराहरू बाहिर बाहिर हुन्थ्यो र श्रीमान श्रीमती मात्र घुम्न गइन्थ्यो, होइन। तर यसरी घुम्ने प्रयास गर्नुहोस्। तपाईँहरूलाई पहिलाको भिडियोमा पनि भनेको थिएँ मैले, आफै मात्र मजा लिने अथवा आनन्द लिने काम नगर्नुहोस् परिवारको साथमा। यो चाहिँ पारिवारिक खुसीको कुरा हो। म मात्र खुसी भएर हुँदैन नि, मेरो परिवार खुसी हुनुपर्छ क्या। अनि त्यो चाहिँ खुसी हो, त्यो चाहिँ सुख हो। म मात्र या तपाईँहरू एक्लै मात्र तपाईँहरू यदि खुसी मनाइराख्नु भएको छ भने यसरी परिवारको साथमा निस्किनुहोस्, परिवारको साथमा निस्किनुहोस्। अहिले अब रक्सी पनि छोडियो होइन, यसको साथमा अब बितिरहेछ, आनन्द छ। अहिले मैले जे गरिरहेको छु त्योप्रति म एकदम सन्तुष्टि छु। म अहिले आनन्द छ मेरो जीवन। जसले जे सुकै भन्नुहोस्, मेरो जीवन आनन्दले बितिरहेछ। विशेष गरेर चाहिँ यो ठाउँमा चाहिँ घुगी स्पेसल हो। तपाईँहरूलाई बारम्बार भनिरहेको छु कि घुगी चाहिँ खाने प्रयास गर्नुहोस्। भित्रबाट भित्री इच्छा चाहिँ तपाईँहरूलाई छैन भने ठिकै हो, त्यो नलिनु होला। तर तपाईँको मनले चाह्यो भने तपाईँहरू घुगी चाहिँ खोजी खोजी खानुहोस्। किनकि क्याल्सियम र प्रोटिनले भरिपूर्ण हुन्छ घुगी चाहिँ। तपाईँहरूलाई सुझाव मैले गरिरहेको छु। सो हामी घुगी खान प्राय यो ठाउँमा आउँछौँ। घुगी खानको लागि चाहिँ विभिन्न खनार झुम्काहरू हामी पुग्यौँ है, तर बेस्ट चाहिँ यो इटहरी 1 एकान्त होटलमा पाउन सक्नुहुन्छ तपाईँहरू।